शक्तिशाली भूकम्पका कारण भएको विनाश र लगातारका पराकम्पनका कारण काठमाडौँ उपत्यका छाड्नेहरूको संख्या धेरै थियो। आफ्नो पेसा र व्यवसाय छाडेर सर्वसाधारण गाउँ फर्किएका थिए। पराकम्पन कम हुन थालेपछि काठमाडौँको जनजीवन पूर्ववत अवस्थामा फर्किन थालेको छ। उपत्यका छाड्नेहरू फर्किरहेका छन् भने व्यवसायीहरूले पुनः व्यवसाय सञ्चालन गर्न थालेका छन्। केही ठूला व्यवसायीले केही पसल खोल्न बाँकी रहे पनि बजारका अधिकांश पसल खुलेका छन्।
खोलिराखेका छौँ होइन, अब उ गरिराखेको छ। अब सामानहरू पनि हामीसँग धेरै स्टकमा थिएन, स्टक भएको पनि राहतलाई दिन लग्यो। अनि त्यसले गर्दाखेरि धेरै सामानहरू पनि छैन, व्यापार पनि कमै छ, मान्छेहरू आउनु पनि कमै छ क्या अहिले।
गाउँबाट राजधानी आएर जसोतसो जीवन निर्वाह गर्नेहरू धेरै छन्। राजधानीका फुटपाथमा व्यवसाय सञ्चालन गर्नेहरूको संख्या पनि उत्तिकै छ। अर्काको घरमा भाडामा बस्नुपर्ने फुटपाथ व्यवसायीहरूले आफ्नो व्यवसाय सुचारू गरेका छन्। दैनिक जीवनयापनका लागि पनि व्यवसाय सञ्चालन गर्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ।
बिक्री त अहिले छ, पहिलाभन्दा अहिले बिक्री छ।
कतिको खुसी हुनुहुन्छ? भुइँचालोले तपाईँको घरमा केही क्षति भयो कि भएन?
भएन।
अब मान्छे कोही छैनन्। पहिला पहिला यही फुल बेचेर 5000 6000 बेचिन्थ्यो, अहिले 500 नि बेच्न सकिँदैन। सबैजना डर तरस छ, मान्छे किन्न आउँदैन, अहिले मर्छ कि भरे मर्छ भन्ने छ। सबै चिरा चिरा घर ल्याएर चेप्छ कि न मरिन्छ कि भन्ने छ। सबैजना गाउँ गएको छ। के छ र भाइ, व्यापार त एउटा केही छैन।
त्यस्तो बाध्यता त होइन, भाडा तिर्नु पर्यो। अब यही ठाउँ बसेको छ धेरै दिन भयो, अब सधैँ बन्द गरेर नि त भएन नि होइन।
पराकम्पनको डर अझै हटेको छैन। भूकम्पले देशमा ठूलो धनको क्षति भएको छ। भूकम्पको विनाश लीलापछि अब मुलुक पुनर्स्थापना र पुनर्निर्माणको चरणमा प्रवेश गरिसकेको छ। दैनिक जीवनलाई नियमिततामा रूपान्तरण गर्दै भूकम्पले निम्ताएको विनाश र त्रासलाई बिर्सनु नै उत्तम हुन्छ। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।